आज म तपाईहरूको सामु सेयर भनेको के हो त्यसको बारेमा बताउन गइरहेको छु र सेयर कारोबार गर्नको लागि आवश्यक ब्याङ्किङ डकुमेन्टहरू र सिस्टमहरू के के चाहिन्छ भन्ने विषयमा जानकारी गराउँछु। सुरुमा सेयर भनेको के हो त? A unit of ownership that represents an equal proportion of a company capital. It entitles its holder, the shareholders, to an equal claim on the company's profit and equal obligation for the company debts and losses. Share भनेको त्यस्तो हो जुन कम्पनीमा इक्वल प्रफिट एन्ड लसको बारेमा भागीदार हुन सकिन्छ। र सेयर दुई किसिमको हुन्छ, कमन सेयर र प्रिफरेन्स सेयर र कमन सेयर र प्रिफरेन्स सेयर। कमन सेयर भनेको तपाईँको हाम्रो सेयर मार्केटमा हामीले जुन किनबेच गर्छौँ, नेप्सेमा लिस्टेड, नेपालको सन्दर्भमा हेर्ने हो भने नेप्सेमा लिस्टेड सेयरहरू किनबेच गर्ने सेयरहरू के हुन्? कमन सेयर हुन्, कमन स्टक हुन्। र कमन स्टकका पनि टाइप्सहरू छन्, त्यसको बारेमा म पछि बताउँछु यही भिडियोमै, तपाईँहरूले हेर्दै गर्नुहोला। अनि कमन स्टक भनेको के हो? कमन स्टक भनेको is the most general types of equals as compare to preference stock. The common stock shareholders of the company have voting rights regarding the declines of the management. The common shareholders receive dividend income from the net income of the company. Common share भन्दा बित्तिकै तपाईँले जुन डिभिडेन्डको अधिकार पाउनु भएको हुन्छ र कम्पनीको नाफा हुँदाखेरि तपाईँले नाफाको हिस्सा पाउने अधिकार हुन्छ, त्यस्तो प्रकारको सेयरलाई कमन सेयर भनिन्छ। र अर्को प्रिफरेन्स सेयर भनेको हुन्छ। प्रिफरेन्स सेयर भनेको जसमा भोटिङ राइट हुँदैन, यो एउटा बन्ड र डिभेन्चर जस्तो खालको हुन्छ र त्यसको बारेमा म पछि बताउनेछु। बन्ड र डिभेन्चर भनेको के हो भन्ने कुरा आगामी दिनहरूमा ल्याउने भिडियोमा तपाईँहरूलाई अवश्य बताउनेछु। र preference stock is a rare kind of equity and the shareholders holding preference stock have priority of preference over the common stockholders in recovering their money in case of bankruptcy of the company. यदि कम्पनी टाट पल्टियो त्यस्तो कम्पनी धाराशायी आएको अवस्थामा, त्यस्तो अवस्थामा बन्ड, डिभेन्चर र प्रिफरेन्स सेयरलाई प्राथमिकता नदिई तपाईँ हामीले किन्ने कमन सेयरलाई प्राथमिकता दिँदैन। तर यो प्रिफरेन्स सेयर नेपालको कन्टेन्ट्समा हेर्ने हो भने खासै किनबेच गरेको पाइँदैन, त्यही भएर यसलाई म विस्तृत रूपमा बताइनँ हजुरहरूलाई। अब हामीले नेपालको कन्टेन्टमा हेर्दाखेरि कमन स्टक हेर्छौँ। कमन स्टक भनेको दुई किसिमको हुन्छ, एउटा प्राइमरी सेयर, अर्को सेकेन्डरी सेयर। प्राइमरी सेयर अन्तर्गत इनिसियल पब्लिक अफरिङ आइपिओ र अर्को के हुन्छ एफपिओ पनि प्राइमरी सेयर अन्तर्गत राख्दा पनि हुन्छ र सेकेन्डरी बिच राख्दा पनि हुन्छ, तर नर्मल्ली प्राइमरी सेयरभित्र राख्दा चाहिँ राम्रो हुन्छ एफपिओ, फर्दर पब्लिक अफरिङ भन्छ। अनि सुरुमा हामीले अब आइपिओको बारेमा कुरा गर्छौँ। आइपिओ भन्ने तपाईँहरूले साथीभाइको बिचमा सुन्नुभयो होला र यो शब्दहरू सेयर मार्केटमा पर्याप्त मात्रामा सुनिन्छ। र आइपिओ भनेको एउटा कम्पनीले सुरुमा कम्पनी स्टार्ट हुँदा वा कम्पनीले आफ्नो थप पुँजी बढाउनको लागि जनताबाट असुलिएको अथवा उठाइएको पैसा हो, जुन भर्जिन कम्पनी अथवा कम्पनीले आफ्नो लगानी बढाउनको लागि निष्कासन गरेको सेयरलाई आइपिओ भनिन्छ। प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भनिसकेँ र प्राइमरी मार्केटमा आइपिओ पर्छ। आइपिओको बारेमा पनि हजुरहरूलाई डिस्क्राइब गरिसकेँ मैले। जुन फर्स्ट टाइम निष्कासन गरिएको हुन्छ त्यो नै के हो? आइपिओ हो। र आइपिओ कसरी किनबेच गर्ने, आइपिओ कसरी किन्ने त्यसको बारेमा म पछाडि बताउने छु, हजुरहरूलाई हेर्दै गर्नुहोला। र अब